सशस्त्र प्रहरी बलमा एसएसपीबाट डीआइजीमा बढुवा प्रक्रिया सुरु भएको छ। सशस्त्र प्रहरी बलको रिक्त 5 पदका लागि डीआइजी बढुवा प्रक्रिया सुरु भएको हो। बढुवा प्रक्रियामा सशस्त्र प्रहरीका एसएसपीहरू प्रजाभक्त श्रेष्ठ, रामप्रकाश श्रेष्ठ, राजु अर्याल, नारायण दत्त पौडेल, गोविन्द क्षेत्री, चन्द्रप्रकाश गौतम, हरिशंकर बुढाथोकी, कृष्णभक्त हेमाचार्य, राजेन्द्र बस्नेत, हरिश्चन्द्र अधिकारी, किशोर प्रधान, वेचन यादव र बंशीराज दाहाल डीआइजीको बढुवा लाइनमा रहेका छन्। सशस्त्र प्रहरीको 1 नम्बरमा रहेका प्रजाभक्त श्रेष्ठ इन्जिनियर हुन् भने श्रेष्ठको सेवा अवधि सकिन लागेको छ। 2 नम्बरमा रहेका रामप्रकाश श्रेष्ठ सेनाबाट सशस्त्र प्रहरीमा आएका हुन्। 3 नम्बरमा रहेका राजु अर्याल नेपाल प्रहरीबाट सशस्त्र प्रहरीमा प्रवेश गरेका हुन् भने 4 नम्बरमा रहेका नारायण दत्त पौडेल पनि नेपाल प्रहरीबाट सशस्त्र प्रहरीमा प्रवेश गरेका हुन्। सशस्त्र प्रहरीको एसपीबाट रामप्रकाश श्रेष्ठ, राजु अर्याल र नारायण दत्त पौडेल २०७० जेठ २ गते एसएसपीमा बढुवा भएका थिए। त्यसैगरी एसएसपी गोविन्द क्षेत्री, चन्द्रप्रकाश गौतमको २०७० साउन ३ गते एसएसपीमा बढुवा भएको स्रोतले जनाएको छ। एसएसपी हरिशंकर बुढाथोकी, कृष्णभक्त हेमाचार्य, राजेन्द्र बस्नेत, हरिश्चन्द्र अधिकारी, किशोर प्रधान लगायतको २०७१ पुस २१ गते बढुवा भएको जनाइएको छ। सैनिक संरचनामा चेन अफ कमान्ड हुने भएकाले बढुवा प्रक्रियामा रहेका प्रतिस्पर्धीहरूलाई राजनैतिक, आर्थिक र शक्तिको पहुँचको आधारमा नभई कार्यदक्षता, क्षमताको आधारमा बढुवा गरिनुपर्ने स्रोतले जनाएको छ।